नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म तीज स्पेशल मिठो ढकनीको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खानुहोला, साथै तीज स्पेशलमा बनाएर खान पनि सक्नुहुन्छ। यसलाई बनाउनको लागि मेन चाहिने सामग्रीहरू मैले स्क्रिनमा देखाएँ। ठुलो बदाम, काजु, नरिवलको फ्लेक्स, सुकुमेलको धुलो, चिनी, घिउ, 1 कप चामल र 4 कप उमालिसकेको दुध लिएको छु। मैले एउटा भाँडा बसालेँ र त्यो भाँडा तातिसकेको छ र तातिसकेको भाँडामा चाहिँ मैले ठुलो चम्चाको 2 चम्चा घिउ राखेको छु। र 10 मिनट भिजाएर राखेको चामललाई त्यसमाथि मैले राखिदिएँ। हजुरले हेर्न सक्नुहुन्छ स्क्रिनमा। मैले ग्यासको फ्लेम चाहिँ मिडियममा राखेको छु र यसलाई बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै पकाएको छु। यसलाई तबसम्म पकाउनुहोस् कि जबसम्म यो गोल्डन ब्राउन हुँदैन। हल्का हल्का गोल्डन ब्राउन हुन थालिसक्यो। त्यसमाथि चाहिँ हजुरहरूलाई मनपर्ने नट्सहरू राख्न सक्नुहुन्छ। मैले चाहिँ काजु, आलमोन्ड र कोकोनट फ्लेक्स राखेको छु र यसलाई पनि राम्रोसँग बिस्तारै बिस्तारै चलाउँदै पकाउन सक्नुहुन्छ। मैले चाहिँ हाई फ्लेममा पकाएको छु र यसलाई चलाइराख्नुपर्छ सो that आसन नलागोस् र नडढोस्। र मैले 4 कप दुध त्यसमाथि राखिदिएँ। 1 कप चामल लिनुभएको छ भने हजुरले 4 कप दुध लिनुपर्ने हुन्छ। र माथिबाट सुकुमेलको धुलो राखिदिएँ मैले र फेरि एकचोटि राम्रोसँग चलाएँ। चिनी स्वाद अनुसारले राख्न सक्नुहुन्छ, चिनीको साटो हजुरले गुण पनि राख्न सक्नुहुन्छ। यसलाई हाई फ्लेममा मैले पकाएको छु। दुध मजाले उम्रिन दिनुहोस् र यसलाई चलाई चलाई पकाउनु पर्ने हुन्छ। चामल अलमोस्ट पाकिसकेको छ र अब यसलाई चाहिँ मैले सानो ग्यासमा चाहिँ 10 मिनट जति छोपेर पकाएको छु र 10 मिनट पछाडि चाहिँ हाम्रो ढकनी यस्तो भयो, रेडी हुन्छ हाम्रो ढकनी सर्भ गर्नको लागि। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो। यो तीज स्पेशल ढकनी हजुरहरूले घर परिवारमा बनाएर खानुहोला र यो रेसिपी कस्तो भयो भनेर मलाई सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। साथै हजुरलाई यो भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला र साथी बिचमा सेयर पनि गर्न सक्नुहुन्छ। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर म उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्म हजुरहरूलाई नमस्ते।